हेलो, जति पनि मेरा यो योग फलका च्यानललाई हेरिरहनुभएका सबैजनालाई म लामा सङ्घीको तर्फबाट तसितिले भन्दै अब म सर्वप्रथम त हजुरहरूलाई मेरो यो सङ्गीत छिरिङ डुक्पा च्यानलमा स्वागत जनाउँदै हजुरहरू समक्ष म यो भोलिको योग फलहरूको भिडियोलाई लिएर उपस्थित भइसकेका छु। र हामीले चाँडै यो योग फलको भिडियोलाई हेर्नु पर्दाखेरि भोलिको बार चाहिँ परेको छ तपाईँको बुधबार अगस्त महिनाको 28 तारिक र भदौ नेपाली महिनाको भदौ 12 गते अनि तिब्बती महिनाको तपाईँको छेङिसु चङ्गा अर्थात् डाकिनिस डे है तपाईँको 25 तिथि। र अब भोलिको हामीले योग फललाई हेर्नु पर्दाखेरि चाहिँ भोलिको योगको फल चाहिँ के कस्तो परेको छ भनेर हेर्नु पर्दाखेरि चाहिँ भोलिको योगको फल चाहिँ तपाईँको साछु ठेपा भनेर परेको छ है। साछु ठेपा भन्नाले चाहिँ तपाईँको माटो अनि पानीको योग पर्न गएको छ। अनि यो माटो र पानीको योग पर्दाखेरि चाहिँ अनि के चाहिँ गर्नुहुन्छ भन्दाखेरि चाहिँ तपाईँको माटो र पानीको योग पर्दाखेरि चाहिँ नयाँ वस्त्रहरू किन्ने अथवा लाउनेहरू भयो है, अनि नयाँ गरगहनाहरू किन्ने अनि लाउने है, अनि कुनै पनि कार्यहरू यो योग पारेर गर्नेमा हजुरहरूलाई सन्तुष्टि मिल्नेछ। अनि यस योगमा चाहिँ तपाईँको भोजपत्रहरू गर्नुभयो है, पिकनिकहरू पार्टीहरू गर्नुभयो। अनि यस योग परेर गरेको कार्यहरूमा हजुरहरूलाई दोस्रोपनहरू आउने छैन है, अफसोसहरू हुने छैन। अनि यस योग पारेर नै तपाईँको खेलकुदहरूको शुभ आरम्भ गर्न पनि राम्रो मानिन्छ है। र भन्दै तपाईँको यो योग चाहिँ कति बजेसम्म छ त भन्दाखेरि यो योग चाहिँ तपाईँको भोलिको 2 बजेसम्म रहेछ है। अनि दिनको 2 बजेसम्म छ र 2 बजेदेखि चाहिँ तपाईँको उता चाहिँ फेरि छुलुङ ठेपा भन्ने पर्न गएको छ। छुलुङ ठेपा अर्थात् पानी अनि वायुको योग पर्न गएको छ। र यस पानी अनि वायुको योग पर्दाखेरि चाहिँ तपाईँको के चाहिँ गर्नु हुँदैन भन्दाखेरि चाहिँ तपाईँको विवाहहरू गर्नु हुँदैन, मित्रहरू बनाउनु भएन। अनि यस योगलाई चाहिँ तपाईँको ठिक विपरीत कार्यहरूमा प्रयोग गर्ने गरिन्छ है। र कस्तो कार्य भन्दाखेरि चाहिँ शत्रुहरू दबाउने कार्य गर्नेमा चाहिँ यस योगलाई चाहिँ तपाईँको प्रयोग गरिन्छ। र 2 बजीदेखि उताको योग चाहिँ तपाईँको राम्रो छैन रहेछ। अनि मैले सधैँ भनेर आएको हजुरहरूलाई कि नामगो है, हाम्रो यो दसवटा नामगो हुन्छ। अनि दसवटा नामगो मध्ये चाहिँ भोलिको नामगो चाहिँ के परेको छ भन्दाखेरि चाहिँ भोलिको नामगो चाहिँ तपाईँको ङेन पर्न गएको रहेछ। अब ङेन पर्दाखेरि चाहिँ तपाईँको आफन्तजनहरूलाई भोजमा है खानामा निम्ताउन हुँदैन। अनि अर्को चाहिँ तपाईँको यो लासा सोक्सा सेसा बारेमा भन्नुपर्दाखेरि भोलिको लासा कुनै पनि कार्यहरू गर्नुहुने बार भयो, सोक्सा भनेर अनि कुनै पनि धर्मको कार्यहरू, दान पुण्यहरू अनि पूजापाठहरू गर्ने बार भयो। अनि सेसा भनेर चाहिँ तपाईँको कुनै कुनै पनि कार्यहरू गर्नु नहुने बार भयो है। अब यी तीनवटा लासा सोक्सा सेसामा चाहिँ भोलिको चाहिँ कुन कुन लोको चाहिँ परेको छ भन्दाखेरि चाहिँ भोलिको यो बुधबार चाहिँ तपाईँको मुसा अनि सुँगुर वर्ग है, छिवालो अनि फाक्लोको चाहिँ तपाईँको लासा पर्न गएको छ। अनि गोरु वर्ग, गरुर वर्ग अनि कुकुर वर्ग है, लङ्लो, ढुक्लो अनि खिलोको चाहिँ तपाईँको सोक्सा पर्न गएको छ। अनि साँप वर्ग र घोडा वर्ग है, ढिलो अनि तालोको चाहिँ तपाईँको सेसा परेको रहेछ है। अनि यी अब लासा सोक्सा सेसाहरूलाई हेरेर बुझेर अनि हजुरहरूले के गर्नुहुने नगर्नुहुने अनि यसलाई हजुरहरूले राम्रोसँगले हेर्नुहोस् होला। र भन्दै अब भोलिको तपाईँको यो बुधबार चाहिँ पाउन जाने दिशा हेर्नु पर्दाखेरि चाहिँ अनि भोलिको दिनमा तपाईँहरू पाहुनाहरू गइहाल्नु पर्यो भने चाहिँ तपाईँ दक्षिण दिशा पारेर जानुभयो भने राम्रो हुनेछ। र भन्दै अर्को चाहिँ अब हामी सबैजनामा अब भोलिको दिनमा केशहरू काट्नु हुन्छ हुँदैन भन्ने खालको एउटा सबैजनामा जिज्ञासा हुन्छ नि त है। त्यसैले गर्दाखेरि अब भोलिको केश काट्नु हुने नहुने तिथिलाई हेर्दाखेरि चाहिँ भोलिको यो तिब्बती महिनाको छे 25 25 तिथिमा चाहिँ तपाईँको कपाल काट्नु हुँदैन रहेछ। र भोलिको दिनमा कपाल काट्यो भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तपाईँको बिमारहरू, कष्टहरू आइलाग्छ भनेर बताइन्छ। त्यसैले गर्दा कपाल काट्ने तिथि राम्रो छैन। र अनि तपाईँको यो डोम्बो लाम्ज्यू भन्छ है, पाहुना जाने भयो अथवा लामो यात्राहरू गर्ने, टाढोहरू जाने, विदेशहरू जाने है, कुनै पनि लामो यात्रा जानेमा अनि त्यो तिथिबाट हेर्दाखेरि चाहिँ तपाईँको भोलिको तपाईँको यो तिब्बती महिनाको छे 25 25 तिथिमा चाहिँ तपाईँको ओङथाङ्गी निमा भनेर बताइन्छ है। ओङथाङ्गी निमा। अनि अर्थात् अब यसमा चाहिँ के चाहिँ हुन्छ, कस्तो हुन्छ भन्दाखेरि चाहिँ खा डोयाङ साङ्बो भन्छ। अब तपाईँहरू कहाँ जानुभयो भने पनि अनि राम्रो हुन्छ है, अति नै राम्रो हुन्छ भनेर बताइन्छ है। त्यसैले गर्दाखेरि अब हजुरहरू विदेशहरू जानुभयो अनि लामो यात्राहरू कुनै पनि कामहरूको लागि अनि तपाईँहरू कुनै पनि यात्रामा जानुभयो भने अनि राम्रो भएर जाने रहेछ। त्यसैले गर्दाखेरि अब अन्तिममा चाहिँ तपाईँको समयबारे भन्दाखेरि अब भोलिको हामीले योगफलहरू 2 बजीसम्म राम्रो छ है। अनि 2 बजीको उता चाहिँ तपाईँको योगफल राम्रो छैन। अनि 2 बजीभन्दा अगाडि कुनै पनि कार्यहरू गर्नु पर्यो भने अनि हामीलाई समयको जरुरी पर्दछ है, कि कुन समय पारेर गर्नुपर्छ भन्ने एउटा हामीलाई एउटा जिज्ञासा हुन्छ है। त्यसैले गर्दाखेरि अब भोलिको समय बारेमा हेर्नु पर्दाखेरि चाहिँ तपाईँको भोलिको चाहिँ समय चाहिँ बिहानको 8 बजीको राम्रो छ है। अनि दिनको 3 बजेको राम्रो छ। अनि तपाईँको बेलुकाको 7 बजेको राम्रो छ। अनि बिहान पाखा 2 बजेको राम्रो छ। अब यी समय चारवटा समयहरू राम्रो रहेछ है। अनि हजुरहरूले कुनै पनि कार्यहरू गर्नु परेमा अनि यी समयहरू हेरेर अनि कार्यहरू गर्नुहोस् होला है भन्दै, अनि आज चाहिँ म बाहिर छु है, पूजामा छु। त्यसले गर्दाखेरि हजुरहरूले भन्नुहुन्छ होला कि मेरो ब्याकग्राउन्डहरू अर्कै अर्को आइरहेको छ है। त्यसैले गर्दाखेरि मैले आज बाहिर छु नि त है। त्यसैले गर्दाखेरि म जहाँ पूजा घरमा आएको छु, मैले त्यहीँबाट भए पनि अनि हजुरहरूलाई यो योगफलहरू बारेमा भिडियोहरू बनाएर अनि हजुरहरू समक्ष पुर्याउने गरिरहेको छु है। र भन्दै अब म आजको यो योगफलहरू यति नै छ। र अनि म यो योगफलहरूको भिडियोलाई म यहीँ नै समाप्त गर्न चाहन्छु। र जति पनि हजुरहरूले मेरो यो भिडियोहरूलाई हेर्नुहुँदैछ, हजुरहरू नयाँहरू हुनुहुन्छ भने सब्सक्राइबहरू गरिदिनुहोस् होला है। अनि जतिजनाले पनि हेर्नुहुँदैछ सेयरहरू गरिदिनुहोस् होला। र हजुरहरूले जति जति पनि बुझ्नुभयो है, अन्य अन्य सबैजनाले जान्नु सकोस्, बुझ्नु सकोस् भन्ने हेतुले सेयरहरू गरिदिनुहोस् होला। र भन्दै अनि म यो योगफलको भिडियोलाई यहीँ नै राख्न चाहन्छु। भोलि फेरि म अन्य अर्को योगफलको भिडियोहरू लिएर हजुरहरू समक्ष उपस्थित हुनेछु भन्दै म यहीँबाट बिदा लिन चाहन्छु। लसो, थुजिछे।